नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले साथी शीर्षकका दुईवटा कथाहरू लिएर आएको छु। स्वागत छ तपाईलाई यो नयाँ श्रृङ्खलामा। आजको लागि पहिलो कथा रहेको छ दुई साथीको कथा। कथाकार सरोज शाह। सरिता र सुनिता दुवै असाध्यै मिल्ने साथी थिए। उनीहरूले सँगै विद्यालय शिक्षा सुरुवात गरेका थिए। दुवैजना पढ्नमा लगनशील र आँटिला थिए। तराईमा छोरीहरूले उच्च शिक्षा पाउन सक्ने सबैको क्षमता हुँदैन, तर ती दुई आँटिला र जेहेन्दार भएकाले उनीहरू विद्यालय तहसम्मको शिक्षा मात्र सीमित नभई क्याम्पस तहसम्मको शिक्षा लिन सफल भए। क्याम्पस पढ्दै गर्दा गाउँका मानिसले उनीहरूका कुरा काट्न थाले। घर परिवारलाई विवाहको लागि चारैतर्फबाट दबाव आउन थाल्यो। त्यो स्वाभाविक पनि थियो। तराईमा छिट्टै विवाह गर्ने परम्परा छ। उनीहरूका अभिभावकहरू अन्य अभिभावकभन्दा फरक सोच बोकेका हुनाले छोरीहरूलाई आत्मनिर्भर बनाउन चाहन्थे। घर परिवारको सल्लाह अनुसार सरिता र सुनिताका बुबाले केही समयको अन्तरालमा सामाजिक परम्परा अनुसार उनीहरूको विवाह गरिदिए। सुनिताका बुबा आर्थिक रूपमा सम्पन्न भएकाले उनले छोरीको विवाह सम्पन्न परिवारमै धुमधामले गरिदिए। तर सरिताका बुबा सामान्य परिवारको भएकोले उनले छोराछोरीको विवाह आफ्नो आर्थिक अवस्था हेरी गरे। सानो बेलादेखि सँगै पढेका, हुर्केका र सुख दुःखका कुराहरू एक आपसमा बाँड्दा यिनीहरू सधैँ हँसिला थिए र केही कुराको कमी महसुस गर्दैनथिए। तर सामाजिक रीतिरिवाज अनुसार छोरीहरू लोग्नेको घरमा भएकोले यिनीहरूको सङ्गत छुट्दा पानी बिनाको माछा जस्तै भए। यिनीहरू घरमा बस्दा पनि प्रविधिको विकासले गर्दा भौतिक रूपमा नभए पनि सञ्चार माध्यमबाट सुख दुःखका कुराहरू आदान प्रदान गर्थे। सुनिता सम्पन्न परिवारकी हुनाले उनी जहिले पनि घरको लवाई खुवाई, बसाई तथा सुविधाको मात्रै कुरा गर्थिन्। सरिताको घरमा सामान्य र वर्षैभरि खाद्यान्न लगायतका सामानहरू किनेर खानुपर्ने स्थिति थियो। सरिता घरमा प्रवेश गर्दा छानाबाट खसेको फर्सी जस्तै भइन्, तैपनि उनी धैर्यवान र आँटिलो भएकोले सहज ढङ्गले बस्न थालिन्। यता साथीको सुविधा सम्पन्न जीवनको कुरा सुन्दा मनमा आँधी तुफान आएको जस्तो उनी महसुस गर्थिन्, तर उनले आफूलाई सम्हालेकी थिइन्। केही महिनापछि दुवै साथीको भेटघाट भयो। सुनितामा चालढाल अर्कै खालको थियो, सरितामा भने कुनै प्रकारको रवाफ थिएन। धेरै दिनपछि भेटघाट हुँदा दुवैले घण्टौं वार्तालाप गरे। सुनिताले 2-4 दिनपछि घर फर्किने कुरा गरिन्। सरिताले सुनितालाई आज यतै बस्ने र सँगै खाना खाने प्रस्ताव राख्दा सुनिताले अलिकति संकोच नमानी, तिमी आफै माइतको बोझ बनेकी छेउ र त्यसमा मलाई बस्न भन्छौ, म आज बस्दिन साथी, पछि कुनै बेला भेट गरौँला भन्दै गइन्। नजिकको र आत्मीय साथीको यस्तो कुरा सुनेपछि सरिताको मनमा चिसो पस्यो र अब सुनितासँग उनले कहिले पनि कुरा नगर्ने अठोट लिइन्। सिकेको कुरा व्यवहारमा लागू गर्न सक्ने सरिताले सम्झिन्, सुनको थैला हातको मैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दे मनले। माइतीमा बसिरहेकी सुनिता छिमेकीहरूका कुरा सुनेर वाक्क दिक्क भइन्। सहरमा बसिरहेका श्रीमानसँग कुरा साटासाट गरिन्। थोरै आम्दानीको स्रोत भएका श्रीमानले श्रीमतीलाई कसरी सहरमा बसाल्न सकिएला भन्ने चिन्ताले पिरोल्न थाल्यो। तर सरिता अन्य आइमाईको तुलनामा निकै कम खर्चालु स्वभावकी हुनाले उनीहरूको बसाइमा खासै समस्या भएन। सरिताले विभिन्न अप्ठ्याराहरू छिचोल्दै स्नातकोत्तर तह पढिन् र पछि शिक्षिका बनिन्। शिक्षिका बनेपछि उनको मन हलुङ्गो भयो। धेरै लामो समयसम्म संवाद छुटेको साथी सुनिताको बिहानै फोन आयो र सुनिताले भनिन्, साथी, सम्पत्तिको आडमा मैले तिमीलाई नराम्रो व्यवहार गरेँ। धनको घमण्डमा मेरो श्रीमान जुवाडी र जड्या भएर मैले पनि केही गर्न सकिनँ। छोराछोरीको भविष्य अन्धकारमय भएको छ। तिमीले गरेको सङ्घर्ष र पाएको सफलताले आज मेरो चेतना खोलेको छ। भौतिक सुख सुविधा क्षणिक मात्र हो, सङ्घर्षशील जीवन अर्थपूर्ण हुँदो रहेछ भन्ने मैले तिमीबाट पाठ सिकेँ। तिमीप्रति मेरो व्यवहारबाट म लज्जित छु। कथा दुई साथीको कथा, कथाकार सरोज शाह। लागौं अर्को कथातर्फ। कथाको शीर्षक मेरो एउटा साथी छ, कथाकार आकाश पौडेल। घडीले 8 बजाएपछि झ्यालबाट घाम खुलेआम भित्र पसेपछि बेला बखतमा बाख्राका पाठाहरू पनि आफैमाथि चढ्न थालेपछि उसको उठ्ने समय सुरु हुन्छ। ऊ उठ्यो, शरीर तन्काएर लामो हाई काटेर सिँढी ओर्लिएपछि भान्सामा आमालाई नदेखेपछि चिच्यायो, आमा मेरो चिया खै? म यता बाहिर छु, भित्र गएर बना आफै।
यति बेला उठेर पनि चिया भन्दै चिच्याउँछस् अझ। मान्छेका छोराछोरी कहाँ पुगिसके, त अझै बिहानभरि सुत्छस्, अलिकति पनि लाज लाग्दैन? दाहिने हातको चोर औँलाले आँखाको कचेरा कोट्याउँदै देब्रे हातले साना साना प्वाल भएको हल्का पहेँलो गन्जी बाहिरबाट कन्याउँदै ऊ फेरि करायो, चिया खै, अहिले पढ्न जान ढिलो हुन्छ। एकछिन काम गर्न पनि के दिन्थ्यो र यसले, आफै बनाएर घिसे पनि हुने। सबै मैले नै गर्नुपर्छ। पहिला मुखसुख धोएर आइज। स्टिलको बाल्टिनबाट एक लोटा पानी उभाएर मुखलाई पानीले केही भिजाएर अलिकति मात्रै सेतो देखिने गन्जीलाई छातीसम्म तानेर मुख पुछ्यो। दलान अगाडिको पेटीमा बसेर कुन्नी के सोचेर एकछिन टोलायो। च्याला, यति खाएर खुरुक्क बाख्रालाई घाँस काटिदे। दाई भाउजूहरूले बाख्रालाई ल्याउनन् जस्तो छ। एउटा चिया खाएरै खै कहाँ पुग्यो ठेगान छैन। आमाको प्रश्नको जवाफमा केही नबोली स्टिलको एक गिलास चिया सकियो। त्यही बाहिर पेटीमा हँसिया छ, चिप्ले भए पनि काटेर ल्याइदे। गिलास भुइँमा राखेर हँसिया समातेर आफ्ना चप्पल खोज्न आफू सुतेकै कोठामा पुग्यो। ओट्ने सिरकमा देखिएको पहेँलो दाग सुँघेर नाक खुम्च्याएर चप्पल खुट्टामा छिराएपछि ढोका बन्द गरेर बाख्राको पाठो खोज्न दौडियो। घर पछाडि आनन्द लिएर बसेको पाठोको कानमा समाएर ढाँटमा 3 लपेटा लगाएपछि पाठो चिच्यायो, म्या म्या म्या। मार्न लागिस के हो कुकुर, किन हान्छस् पाठालाई? यो गधाले मेरो सिरकमाथि चढेर मुतेछ। कुन दिन यसलाई यहीँ हँसियाले छक्काउँछु। आफैले बन्द गर्न सक्दैनस् आफ्नो कोठा, यसलाई गाली गर्छस् अझ? दिउँसो त्यो धोइदिनु, अरू काम हुँदैन मेरो, त्यही काम गरेर बसुला नि, भाउजूलाई भने पनि हुन्छ। हँसिया टिपेर बारीको डोरामा पुगेर चिप्लेको बोटमा 3 पाइला हालेपछि उसका आँखा मसँग ठोकिए। फेरि भुइँमा झरेर आँखामा रहेको कचेरा औँलाले मिच्दै भन्यो, के गर्दैछस्? केही नाइ यार, यतिकै बसिरहेछु, आइज मात्तिर। चिप्लेको बोटमा चढेर भुइँमा झरेको उसलाई देखेपछि पनि मैले सोधेँ, के काट्न आएको थिइस्? यही चिप्ले काट्न आएको यार। परीक्षा कहिलेदेखि छ तेरो? अर्को सातादेखि हो। तँलाई बरु आनन्द छ यार, परीक्षा सकिस्। सधैँका लागि त कहाँ हो र, केही समय त हो नि। केही बेर गफ गरेर घाँस काटिसकेपछि भन्यो, ल म गएँ यार, अहिले साँझतिर बसौँला। हुन्छ। ऊ घरतिर लाग्यो। घाँसलाई कुर्सुलामा राखेर भान्सातिर पस्यो। आमा, खाना पस्किनु, ढिलो भइसक्यो। जति बेला पनि तँलाई मात्र हुन्छ हतार। बा पनि राँगो लिएर गाउँतिर जानुभएको छ, आउने ठेगान छैन। दाई भाउजू पनि आएनन् अझै। अरूको कुरा छोड्नु, म कपडा लाएर आइहाल्छु, भात पस्किनु। ऊ कोठामा छिरेर हल्का निलो पाइन्ट र गाढा निलो कमिज लगाएर ऐना अगाडि उभियो। बसाउने तेल गाह्रोमा देखेपछि दाहिने हातलाई कुचुक्क पारी खोचो बनाएर देब्रे हातले तेल खन्याएपछि टाउकोभरि दल्यो, कपाल लिरिक्क भयो। कोठै बसायो। कानमाथिबाट झुन्डिएका रौँहरूलाई जमरा जस्तै मिलाएर पछाडि लग्यो, बीचबाट जुल्फी कोर्यो, भान्सामा छिर्यो। आमा, खै भएन अझै? पर्खी, पस्किँदैछु। कति आत्तेको हो, मेरो पनि दुईटा मात्रै हात हुन्, बेर हुन्छ फेरि, पढाइ सुत्छ, सरले गाली गर्छन्। उसले आमालाई पढाइको महत्त्व देखाइदियो। खाना खाएपछि झोला बोकेर साथीहरूलाई बोलाउँदै पर्खिँदै स्कुल पुग्यो, भलिबल खेल्यो, केटीलाई जिस्कायो। कोही केटाहरूले न्यु खोजेमा एक दुई लपेटा लगायो। त्यसैगरी उसले स्कुल जीवन बितायो। समय सधैँ सोचे जस्तो सजिलो र सहज भएन। एसएलसी दिएपछि एउटा दाई इन्डियातिरै बस्न लागेपछि घरमा भएका दाई भाउजूहरू छुट्टिएपछि उसले बिदामा इन्डियातिर घुम्न जाने सपनालाई जिउँदै मार्यो। अब घरमा आमा र बाको बीचमा ऊ एक्लै भयो। बाको टाउकोमा कालो कपाल फेला पार्ने अवस्था नभएपछि, मुखमा गिजाहरूले सौन्दर्य लगेपछि, गालामा मुजा देखिएपछि, आमाको स्वास्थ्य अवस्था सम्झिएपछि उसले आफ्नो जीवनलाई अनुमान गर्न थाल्यो। बा गाउँभरिमा समाजसेवीको गणना गर्न लाग्दा सबैको हातमा पहिलो नम्बरमै पर्नुहुन्छ। दाई भाइको अंशमण्डा नमिलेमा, साँधको समस्या परेमा, झारफुक गर्नु परेमा, बाख्रा भैँसीले बच्चा जन्माउन नसकेमा सबैले लिने नाम उहाँकै हो। गाउँको डाक्टरभन्दा पहिलो विश्वास सबैले उहाँलाई गर्छन्। पहिले त महिलाले बच्चा जन्माउन नसक्दा पनि उहाँलाई नै बोलाउने गर्थे। पछि त्यो काम भने हस्पिटलले गर्दा रोकिएको थियो। बा दमका रोगी हुनुहुन्छ। आमा पनि बेला बेलामा बिरामी परिरहनुहुन्छ। अहिलेसम्म गोठमा भएका राँगो र एउटा बोकाले घर खर्च धानेका छन्। सुरुमा बा बिरामी हुँदा गाउँका राँगो लैजानु पर्दा उसलाई लाज लाग्यो। बिहान साँझ अलिअलि घरको काम गर्यो, दिनभरि यताउता गर्यो, साँझमा साथीहरूसँग समय बितायो। केही समय उसले यसै गर्दै बितायो। दैनिक खाने औषधि काम गर्न छाडेपछि बालाई दमको समस्याले धेरै नै च्याप्यो। ऊ एक्लै घर नजिकै पर्ने अस्पतालमा लिएर गयो। डाक्टरले भन्यो, हामीसँग सबै औषधि छैनन्, पाल्पा लैजानु। बाले भन्नुभयो, भइगयो, मलाई घरमै लैजा, म बाँच्दिनँ अब, मलाई घरमै मर्न मन छ।
बिरामी हुँदा धेरै गाह्रो हुँदा बुढाबुढीले यस्तै भन्छन् भन्ने उसले जानेको थियो। आवश्यक पैसा र चाहिने कपडा दाईलाई ल्याइदिन भनेर ऊ पाल्पातिर झर्यो। अवस्था धेरै बिग्रिँदै गएपछि सबैतिर हल्ला मचिएपछि गाउँलेहरूले निको होस् भनेर मनमा नै प्रार्थना गर्न लागे। नजिक हुने आफन्तहरू हस्पिटलमै पुगे। यो अवस्था आउँदा ऊ आत्तिन थाल्यो। बाको नजिक गएर बस्ने मन हुँदाहुँदै पनि बस्न डराउन थाल्यो। दाई भाउजूहरू भित्र भएपछि ऊ बाहिरै बसेर टोलाउन थाल्यो। आफूहरू जस्तै केटाहरू कोही नभएपछि उसलाई नरो सबै ठिक हुन्छ भनेर अरूले सम्झाउँदा पनि उसलाई मन पर्न छाड्यो। एक्लै बेला बेलामा आँखा रसाउन थाल्यो। बाहिरै बसेर टोलाइरहेको थियो। भाउजूहरू भित्रबाट आँटिँदै आएपछि उसले शरीर कमाउन थाल्यो। भाउजूको बोली सुन्यो, कान्छा भित्र जानु छिटो, पानी खुवाउनु। भाउजूहरू रुन लाग्नुभयो। उसको बात झन छिटो भत्कियो। भित्र गएर बालाई हेर्ने, अन्तिम पटक भए पनि पानी खुवाउने हिम्मत एक मुठी पनि सँगाल्न सकेन। ऊ भित्रै गएन। दुई तीनजना मान्छेको घेराभित्र रहेर ऊ धेरै समय रोइरह्यो। केही मान्छेहरू जम्मा भएर आवश्यक सामानहरू किनेर दाह संस्कारका लागि तयार भयो। घाटको सबै काम सकेर दाईहरूसँगै ऊ घर फर्कियो। आमालाई देखेर, गाउँलेहरूलाई देखेर, बाका कपडाहरू देखेर बालाई सम्झिएर उसका आँखा फेरि पोखिए। 13 दिनसम्म गाउँलेहरूले आफन्तहरूले घर सबै छोपिएपछि उसलाई पहिले जतिको नरमाइलो लागेन। सबैको बीचमा कान्छो छोरा भएर माया पायो। ऊ केही खुसी भयो। सबै काम सकिएपछि, सबै आफ्नै काममा फर्किएपछि घरमा ऊ आमासँग एक्लै भयो। फेरि आमासँग बसेर सँगै रोयो। उसलाई बाको ओछ्यानले, बाका कपडाहरू सबैले बेला बेलामा झस्काएपछि आमाको छेउमै आफ्नो बिस्तारा सार्यो। घर खर्च चलाउने जिम्मेवारी उसकै टाउकोमा आयो। बाको लेनदेन सम्झिएको कापीमा टिप्यो। आमालाई सोध्यो। यसैमा केही सम्झियो, केही बिर्सियो। सबै भएर पनि केही नभए जस्तो हुन लागेको थियो ऊ। दाईहरूको बीचमा कान्छो भाइका रूपमा जन्मिएको ऊ पढ्न चाहेमा पढ्न पाउने, घुम्न मन लागेमा घुम्न पाउने, सायद यस्तै वातावरणमा ऊ हुनुपर्ने थियो, तर ऊ अन्तै भयो। समय बित्दै जाँदा बेला बेलामा उसकी आमा बिरामी पर्न लाग्नुभयो। बिहान उठेर घाँस सोतर गरेर, भैँसी दुहेर, खाना पकाएर खाएपछि घाँस काट्न गएर घरको काम गरेर उस्तै परे राँगो गाउँमा डुलाएर फर्कदा राति हुन्थ्यो। अगेनामा आगो, गोठमा घाँस सबै रित्तै हुन्थ्यो। आफ्नो भाग्य देखेर, भैँसी देखेर, आफ्नो भोको पेट देखेर र ओछ्यानमा सुतिरहेकी आमालाई देखेर बाहिर एक्लै टोल्याउँथ्यो। रसिला आँखाहरूलाई औँलाहरूले पुछेर आफैलाई सम्हाल्दै सबै काम सक्थ्यो। घर परिवारभन्दा टाढा बसेर पढ्न लागेपछि म वर्षमा प्राय एक दुई पटक मात्रै घर पुग्छु। ऊ सामाजिक सञ्जालभन्दा धेरै टाढा भएपछि कति बेला उसलाई भेटौँ भन्ने मनमा हुटहुटी चलिरहन्छ। अहिले पनि दशैंको मौका पारी घरमा पुगे। उसको घरमा पुगेर आमालाई ढोगेर ऊ सुतेको बिस्ताराबाट सिर खटाएर उसलाई भने, ओइ उठ, 8 बजिसक्यो, म मन्दिरमा गएर आउँछु। मन्दिरमा गएर 3 पटक घुमेर फूल र पैसा चढाएर फर्कँदै गर्दा उसले मलाई आफ्नो आँगनमा हेरिरहेको थियो। आँखालाई मिचेर लामो कपाललाई मिलाउन खोज्दै भन्यो, मैले त सपनामा आइस कि भनेको साँच्चै आएछस्। आमाले ल्याएको चियाको ग्लास समातेर उतिर फर्कँदै सोधे, किन यति बेलासम्म सुतेको होस्? राति तास खेल्न गएर हो। के गरोस् बिचरा, साथीहरू खासै छैनन्। गएर एकछिन भए पनि रमाउँछ जस्तो लाग्छ। गाली गर्न पनि मन लाग्दैन। रातिमा छिट्टै आइज भन्छु, कहिले आउँछ कहिले बिर्सन्छ। आमाले भन्नुभयो, कस्तो खेला खेल्छौ? घाटामा जाने खेल होइन, टाइम पास हो। उसले यति भन्यो। चिया सकेर आमासँग हँसिया मागेर भन्यो, हिँड मन्दिरतिर जाउँ। हिजो बाख्रालाई घाँस काट्न पनि पाइन, अहिले काटे दिउँसोलाई सजिलो हुन्छ। यस्तै छ यार गाउँले जीवन, तनावै छ, के गर्नु? सबै आफ्नै टाउकोमा परिसक्यो। गरी खाने बाटो यही मात्र भयो। ऊ चिन्तित भयो। चिन्ता नले, बाहिर बस्ने पनि सबै खुसी छैनन्। पीडाहरू थुनेर पनि एक्लै मुस्कुराउनु पर्छ। अरू के छ खबर सुना? केही छैन यार, अब बिहे गरौँ कि जस्तो लाग्न थालेको छ। मन त होइन, बाध्यता आइलाग्यो। आमाको अवस्था सधैँ एकनास हुँदैन। दाईहरूले गर्लान् भन्ने आश छैन। बिहे गरे त भित्रको काम हेर्नु पर्थेन। तैँले त वास्तविक जिन्दगी भोगिसकिस्, बुझिसकिस्। हाम्रो अझै बाँकी छ। सुख दुःख भन्ने चक्र रहेछ। आज धेरै दुखी भए पनि कुनै क्षणमा सम्हाल्नै नसकिने खुसी आइलाग्छ। चिन्ता नले। मेरो कुरा सुनेर नपत्याए जस्तो गरेर जवाफ फर्कायो, यस्तो ठाउँमा बसेर पनि के खुसी आउला खै? घाँस दाउरा भन्यो, चिन्ता लियो, यो बाहेक के छ र यहाँ? टाई सुट लगाउँदा राम्रो देखिने अरूलाई मात्रै हो। जीवनमा त खुसी हुन सक्ने मान्छे नै महान हो। गाउँमै बसेर पनि सहरमा कमाउन नसकिने पैसा थुप्रैले कमाएका छन्, त्यता फर्किएर हेर्ने गर। म उसका कुरा सुनिसकेपछि कहिले पनि ऊभन्दा ठूलो आफू भएको अनुमान पनि गर्न सक्दिनँ। आमाको काखमा बसेर लडीबुडी गर्दै जीवन बिताउन पनि अक्सर कमैले पाउँछन्। बाहिर बस्ने मान्छे त्यही जीवन बिताउन जीवनभर दौडिरहन्छन्। कथा मेरो एउटा साथी छ। कथाकार आकाश पौडेल।
यो सँगै आजका दुईवटा साथी शीर्षकका कथाहरू सकिएका छन्। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा सोधेको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको छ, हात छैन कान समाउँछ, आँखा होइन दृष्टि लगाउँछ के हो? र यसको सही उत्तर हो चस्मा। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, हिँड्दैछ पाइला मेट्दैछ के हो? प्रश्न एकपटक फेरि, हिँड्दैछ पाइला मेट्दैछ के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं कमेन्ट वाचनतर्फ। माधव सापकोटाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, आजको कथाले मेरो मन छोयो सर। यो कथाको पात्र म नै हो कि जस्तो लाग्छ। मेरो नाम पनि अर्जुन सापकोटा नै हो। मेरो स्वभाव पनि त्यस्तै थियो। रुम्की हाँसुम सर, आजको प्रश्नको उत्तर चस्मा हो भन्नुहुन्छ, सही उत्तर। तपाईलाई धेरै माया छ है सर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी बेबी जानज्यूले कमेन्ट गर्नुभएको छ, PLN फ्यामिलीज्यू लेख्नुहुन्छ, सुन्दर कथा दाई, धन्यवाद। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जुजुलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो साथी कथाहरू, आजको उत्तर चस्मा भन्नुहुन्छ, सही उत्तर। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, कथा साथी एकदमै राम्रा छन् अनि मिठो वाचनको धेरै धेरै धन्यवाद, अनि आजको उत्तर चस्मा होला भन्नुहुन्छ, सही उत्तर। उत्तम विकेज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजको कथा पनि सधैँ उत्कृष्ट थियो, कृपया हाम्रो चतुर्भक्त शर्मा उर्फ चतुरेका केही कथा सुनाउनुहोस् न, धन्यवाद भन्नुहुन्छ। म प्रयास गर्नेछु कुनै दिन। त्यसैगरी कानन नरसभ्याज्यू लेख्नुहुन्छ, वाउ रियली नाइस भोइस हजुर, सो बिग ब्रदर, म हरि राई मलेसियाबाट ब्रो, हजुर तपाईँको कथा सुनेर सुत्ने गर्छु ब्रदर हजुर भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी भावना केसीज्यू लेख्नुहुन्छ, नमस्ते दादा, कथाहरू धेरै मन पर्यो, सधैँ यस्तै कथाहरू हजुरको मिठो भोइसमा सुन्न पाऊँ, अनि आन्सर चाहिँ चस्मा होला भन्नुहुन्छ, सही उत्तर। राजन रसाइलीज्यू लेख्नुहुन्छ, हेलो दाई, म राजन बीके हो, कथा राम्रो छ दाई, हजुरको घर कहाँ हो दाई, भन्न मिल्छ भने भन्नु दाई भन्नुहुन्छ। मेरो घर नेपालको भक्तपुरमा रहेको छ, धन्यवाद कमेन्टको लागि। युजर PWज्यू लेख्नुहुन्छ, चस्मा हो, सही उत्तर। शर्मिला महर्जनज्यू लेख्नुहुन्छ, आन्सर चस्मा हो दाई भन्नुहुन्छ, सही उत्तर। RK पौडेलज्यू लेख्नुहुन्छ, नमस्कार शुभ दिन जय होस्, उत्तर चस्मा मिल्ला भन्नुहुन्छ, सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।